सन् 2030 सम्म भारतको अस्तित्व नै समाप्त हुने चीनले गम्भीर भविष्यवाणी गरेको छ। चीनले भने भारत घेर्ने रणनीति स्वरूप नेपालको लिपुलेक हुँदै जम्मू काश्मीरसम्म र पाकिस्तानको बाटो हुँदै विभिन्न भारतका राज्यहरूलाई घेरेको छ। त्यहाँ सेनाहरू तैनात गरेको छ र विभिन्न फाइटर मिसाइलहरू त्यहाँ तैनात गरेको छ। त्यसैले यो भिडियो आज निकै महत्त्वपूर्ण रहेको छ। यसले इन्डियालाई घेराबन्दी गरिदिएको छ। यो भिडियो एकैछिन हेर्नुहोस् है त।
के बीच चीन अब पाकिस्तान के रास्ते भारत की घेराबंदी करने की कोशिश कर रहा है। चीन की वायुसेना ने पाकिस्तान के 3 हवाई अड्डों कंडवारी, रहीम यार खान और सुक्कूर पर अपने लड़ाकू जेट तैनात कर दिए हैं। इस समय पाकिस्तान के वायु क्षेत्र में 20 से अधिक चीनी वायुसेना के लड़ाकू जेट उड़ते दिखाई दिए हैं। चीनी वायुसेना के सैकड़ों वायु सैनिक भी पाकिस्तान के इन तीनों हवाई अड्डों के पास नजर आ रहे हैं। इसके अलावा चीन राजस्थान और गुजरात से लगती सीमा पर भी एयरपोर्ट का जाल बिछा रहा है। पाकिस्तान की सीमा में एयरपोर्ट बनाने के पीछे चीन का तर्क है कि इससे चीन और पाकिस्तान के व्यापार को फायदा मिलेगा, लेकिन चीन की मंशा किसी से छुपी नहीं है। राजस्थान के जैसलमेर के घोटारू सीमा के ठीक सामने 25 किलोमीटर की दूरी पर कदनवाली के खैरपुर में चीन का एयरबेस तैयार हो चुका है। जैसलमेर बॉर्डर पर हमेशा चीनी सैनिक देखे जाते हैं। यहाँ पर चीनी सैनिकों की मौजूदगी कुछ महीनों में बढ़ी है। इस एयरबेस पर पाकिस्तान चीन से मिले चेनगुड J-7 fighter विमान, JF-17 fighter विमान, Y-8 radar और कई विमान उतारता रहता है।
दर्शकवृन्द, भर्खरै हामीले तपाईँको माझमा यो भिडियो प्रस्तुत गरेका थियौँ र यो भिडियो तपाईँलाई पनि मन पर्यो होला भन्ने मलाई लागेको छ, किनकि भारतले सदियौँदेखि नेपालमाथि दादागिरी, सीमा अतिक्रमणदेखि लिएर अनेक तनावहरू दिइरहेको छ र हाम्रा थुप्रै भूभागहरू उसले आफ्नो कब्जामा राखिरहेको छ। केही अहिले राखेको छ भने केही पहिलेदेखि राख्दै आएको छ। त्यसैले यसको लागि हामीले चीनलाई समर्थन गर्नुपर्छ जस्तो लाग्छ।
भारतका पन्जाबी गायक सिन्धु मुसेवालाको हत्यामा संलग्न हतियारधारीलाई पक्राउ गर्न दिल्ली प्रहरीको विशेष टोली शुक्रबार नेपाल आएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। गायक मुसेवालाको हत्यामा संलग्न बन्दुकधारीलाई पक्राउ गर्न दिल्ली प्रहरीको विशेष टोली नेपाल आइपुगेको जनाइएको भए पनि सो टोली नेपालको कुन क्षेत्रमा आइपुगेका छन् भन्ने बारे भने जानकारी दिइएको छैन। घटनामा संलग्न हतियारधारीहरू नेपालमा लुकेर बसेको हुन सक्ने भन्दै भारतको राजधानी दिल्लीबाट खटिएको प्रहरीको अनुसन्धान टोली नेपाल आइपुगेको बताइएको हो। पन्जाब पुलिसले मुसेवालाको हत्यामा संलग्न दुई व्यक्तिलाई पक्राउ गरेको केही घण्टापछि दिल्लीको प्रहरी टोलीलाई नेपाल पठाइएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मुसेवालाको हत्याका लागि बोलेरो कार उपलब्ध गराएको आरोपमा प्रहरीले फतेहबादको भिरडाना गाउँबाट मङ्गलबार दुईजनालाई पक्राउ गरेको थियो। प्रहरीका अनुसार हत्यामा संलग्न आरोपमा मनप्रीत सिंहलाई अदालतमा उपस्थित गराई 5 दिनको म्याद थपिएको छ। यसअघि गोल्डी ब्रारले आफ्नो फेसबुक पोस्ट मार्फत मुसेवालाको हत्याको जिम्मेवारी लिएका थिए। उनले ग्याङ्स्टर बेङ्की मिड्डुखेराको मृत्युको बदला लिएको बताएका थिए। सो क्रममा विभिन्न मुद्दामा प्रहरी हिरासतमा रहेका गुण्डा नायके कला जठेदी र उनका सहयोगी कला राणालाई पनि मुसेवालाको हत्या सम्बन्धमा सोधपुछ गरिएको छ। पछिल्लो समय राजनीतिमा प्रवेश गरेका गायक मुसेवालाको सुरक्षा व्यवस्था पन्जाब सरकारले हटाइदिएको केही दिनपछि अज्ञात बन्दुकधारीहरूबाट उनको हत्या भएको हो। मुसेवालामाथि उक्त अज्ञात समूहले 19वटा गोली प्रहार गरेको र आक्रमणको 15 मिनेटमै उनको मृत्यु भएको पोस्टमार्टम रिपोर्टले जनाएको छ। पन्जाबको मनसा जिल्ला स्थित जवाहारके गाउँमा गत आइतबार पन्जाबी गायक मुसेवालाको हत्या भएको थियो।